देश विकास भनेको एउटा पुल बनाउनु र बाटो बनाउनु मात्रै हो भन्ने मलाई चाहिँ लाग्दैन। यो साग तपाईँ लगेर आज टेस्ट गर्नुहोस् अनि भन्नुहोला, शारीरिक रूपले स्वस्थ भएको मान्छेको चिन्तनको स्तर स्वस्थ हुन्छ र उसले नराम्रो चिन्तन गर्दैन। नराम्रो चिन्तन नगर्ने मान्छेले स्वाभाविक रूपले नाजायज काम गर्दैन र कहिल्यै पनि समाजलाई कहिले पनि हानि हुने उसले काम गर्दैन। देश विकास भनेको एउटा पुल बनाउनु र बाटो बनाउनु मात्रै हो भन्ने मलाई चाहिँ लाग्दैन। सबभन्दा पहिला मानिसको चेतना स्तर उच्चो बनाउनुपर्छ। उच्चो बनाउनका लागि उसलाई स्वास्थ्यप्रति संवेदनशील हुनुपर्छ। पहिला शारीरिक स्वास्थ्य राम्रो बनाउनु पर्यो, शारीरिक स्वास्थ्य अनि मानसिक स्वास्थ्य, अनि मानसिक स्वास्थ्य राम्रो भएपछि उसको चिन्तनको स्तर स्वाभाविक रूपले वृद्धि हुन्छ र उसले हेर्ने जीवनलाई हेर्ने दृष्टिकोण उसको अलिक फराकिलो बनेर जान्छ। कुनै एउटा पार्टी विशेष, एउटा समूह विशेष, एउटा होइन समुदाय विशेष ऊ रहँदैन। ऊ सिङ्गो समाज, सिङ्गो ब्रह्माण्डको बारेमा उसले सोध्छ। त्यो स्तरको चेतना स्तर हामीले वृद्धि गराउन सक्यौँ भने हामीहरूको देशको मान्छेहरू कहीँ जानु पर्दैन। यो साग तपाईँ लगेर आज टेस्ट गर्नुहोस् अनि भन्नुहोला, अनि यस्तो साग पनि काठमाडौँमा उत्पादन हुन्छ भनेर। यो केले गर्छ त भन्दाखेरि सब
मूल्य हजुरलाई चर्को पर्ला नि त फेरि।
मूल्य पनि खासै चर्को पर्दैन। शारीरिक तपाईँले डाक्टरलाई
हजुरलाई अहिले चाहिँ के छ भने बजारमा चाहिँ हजुरलाई अर्ग्यानिक सामान भन्ने बित्तिकै त्यो चाहिँ छोइ नसक्नु छ भन्ने चाहिँ एउटा मानसिकता मान्छेको दिमागमा चाहिँ त्यो परेको छ नि।
होइन, त्यो मान्छेको दिमागमा परेको तर प्रत्यक्ष र अप्रत्यक्ष फाइदा मान्छेले तुलना गर्न नसकेर हो।